ह्याप्पी होली।
बच्चा तँलाई चाहिँ खै ल तँलाई पनि।
ए खेल्नु परेन नि, मेरो पनि छ चाहिँ भयो परेन नि।
अनि तैँले चाहिँ खै त खै
तपाईँहरूले कसरी मनाउनु भयो सबजना कमेन्ट गरेर भन्नु होला। हामी चाहिँ दुईजना आमा छोरा ट्याक्क मनायौँ होली यसपालिको सकियो अब। Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु, एकदम सन्चै छु भन्दा पनि रुगा मर्के लास्टै गाह्रो पारिरहेको छ होइन। हिजोदेखि चाहिँ दबाई लिएर खान थालिसकेको छु मैले। अब सायद निको हुन्छ होला एक दुई दिनमा। दबाई खाइकन भनेको पुरै सुक्खा हुन्छ, केही हुँदैन होइन। जब दबाईले छोडे पछाडि भनेको फेरि रुगा मर्की हाच्छिउँ आएको गर्न थाल्छ। सो ठिकै छ। अनि आज भनेको ट्याक्कसँगले होलीको दिन तपाईँहरू सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु। मलाई चाहिँ खेलेको सेलेको केही पनि छुइनँ, निधार खाली नै छ, केही छैन। अघि यहाँ हाम्रो गाउँको सानसानो भाइ बहिनीहरू आएका थिए क्या, दाइ होली खेलौँ न होली खेलौँ भन्दै चाहिँ म ठ्याक्क त्यहाँनिर ठेसर लाउनु पर्ने काम थियो क्या मेरो, त्यो केराउको ठेसर। अस्तिदेखि तपाईँहरूलाई भनिरहेको थिएँ नि त केराउमा ठेसर लाउने ठेसर लाउने भनेर, अनि ठिक्क ठेसर आएको थियो लगेर। अब ट्याक्कै एक घन्टापछि आउँदा म फ्री हुन्छु, त्यसपछि होली खेल्नुपर्छ भनेको सायद कतिखेर आउँछन् अहिले। अनि तिनीहरूसँगै होली यताउता रङसङ दल्नु पर्ला। सो ठिकै छ नि, हाम्रो ठेसर चाहिँ अघि लगाइसकेको छौँ होइन। कति के आयो भनेर चाहिँ तपाईँहरूले ट्याक्क गरेर देखाउँछु। अनि हाम्रो यो सिमी पनि छ, थाङ्ग्रे सिमी, यो कुन सिमी हो राजमा होला, यिनीहरू पनि ठेसर लाउनु पर्ने। अब यो सुकाएर फेरि एक दुई दिनमा ठेसर हिँडेकोमा ट्याक्क लगाइन्छ। अनि हामीहरूको केराउ चाहिँ यो त्यहाँ देख्न सक्नुहुन्छ, हिजो अस्तिको भिडियोमा हेर्नुभयो होला तपाईँले, कस्तो त्यो केराउको झ्याङ सानो थियो होइन, यति आइसकेको छ। लगभग एक मन छ ड्याडी यसमा, एक मन जति केराउ आएछ। केराउ भन्दा नि मटरै होइन, तर अलिक सानो खालको मटर हो क्या। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। दालसाल खान एकदम मिठो हुन्छ, उयो चना मटरहरूमा हाल्न मिसाउन अचार सचार बनाउँदा सही हुन्छ यो। यो हाम्रो खेतबारीहरू अहिले पुरै यस्तो भइसकेका छन्। डेडी यहाँनिर यो फाल्दै हुन्छ।
अब यही एउटा सिमी उखेलेर मकै रोप्न।
हाम्रो मकै रोप्नु भनेको एउटा गरा मात्रै छ। अनि ट्याक्क अलिकति त्यहाँनिर सिबी उखालिसक्नु भएको छ डेलीले। अब यो अझै पाकेको छैन, यो पाके पछाडि भनेको उठाएर फेरि जोतेर सिमी रोप्नुपर्ने छ। त्यो यस्तै छ, मकै रोप्नुपर्ने छ। घाम मस्तसँगले लागिरहेछन् आज त, हावा पनि हल्का चलिरहेको छ तर घाम पनि एकदम बवालै लागिरहेछन्।
यो चाहिँ पशु बाख्रालाई हुन्छ यो।
खान्छ नि यो
यो त घाँस बराबर।
त्यो केराउको खोसेलाहरू हो क्या, तोरीको आउँदैन हो त्यस्तै हुन्छ यो चाहिँ। तर तोरीको चाहिँ खासै खाँदैनन्, तर यो केराउको चाहिँ खाँदो रहेछ नि त गाईबस्तुहरूले। खोले सोले दिँदा नि हुन्छ एकदमसँगले। डेरी त्यहाँनिर राखेको राखेको हुन्छ परालको छेउमा। अनि गाईबस्तु भनेको पर खेतमा लगेर बाँधिसकेको छौँ बिहानै। अब ल्याउने बेला पो उनीहरू त अहिले 2 बजीतिर त गाईबस्तुलाई ल्याउनु पनि पर्छ। केटाहरू वहाँ पर खेल्दै रहेछन्, आए त हुन्थ्यो, तिनीहरू होली खेल्न हुन्थ्यो भनेको, आउँछन् कि आउँदैन पर। ल ठिकै छ। अहिले यहाँ मम्मीलाई एकछिन होली सोली रङसङ दलिदिनुपर्छ। अब मम्मी चाहिँ ठ्याक्क पछाडि जानु भएको छ क्या, किनभने अहिले लाइन गयो नि त, मोबाइल हेरेर बसिराख्नु भएको थियो, युट्युब हेर्दै। त्यसपछि लाइन गएपछि मम्मी पछाडि जानुभएको छ। मेरो हातमा देख्न सक्नुहुन्छ यहाँ रङ आइसकेको छ। अब मम्मीलाई फर्स्ट टाइम रङ लाउने पालो भनेको मम्मीलाई हो। मम्मी भनेको पछाडि हुनुहुन्छ, गरम हो, झ्याप्प हमला हानिदिइहाल्नुपर्छ। कुराकानी गरौँ त्यसपछि मात्रै। मम्मी कता हुनुहुन्छ, के गर्दै हुन्छ? अनि आज त होली अरे त, अनि के छ? Happy Holi, happy Holi.
Happy Holi, happy Holi.
टिका सिका लाएर अघि कसले दलिदियो तपाईँलाई?
आफै लगाएको कसले
ए आफै?
कसले दलिदिन्छ र?
ल ठिक छ।
अब दादे थियो भने पो रमाइलो गर्थ्यो, आउँथ्यो होली खेल्थ्यो त। तँ त रमाइलो गर्दैनस्।
रड्दैन, ह्याप्पी होली।
बच्चा तँलाई चाहिँ खै ल तँलाई पनि खै मैले त रङै नबोकिकन बसेछु।
ए झ्याप्पै हमला हानिदिइहालेको मैले पनि।
म अनि सबै दल्दैछ त मलाई बच्चा।
ल है कडा रङ लाग्यो ल।
ह्याप्पी होली बनाइदिएको
ह्याप्पी होली, ह्याप्पी होली। तपाईँ र म खेल्दै बस्नुपर्छ,
मम्मीलाई अन्त डेला लगाइदिनु पर्थ्यो नि एउटा टिका।
डेटी लाउनुहुन्न।
डेला
अघि ती आएका थिए नि केटाहरू, त्यति बेला ठेसर लाउँदै थिए, अहिले त आउँदैनन् खै, अब आउँछन् कि आउँदैन तिनीहरू।
खै के दलिदिएको यस्तो सबै?
आए चाहिँ यसो खेल्न हुन्छ। रङ दलिएको ह्याप्पी होलीमा होली खेल्नु परेन नि, मेरो पनि छ चाहिँ भयो परेन नि।
अनि तैँले चाहिँ खै त खै दल्यो दल्यो त तेरो पनि।
ल ट्याक्क लगाएर ह्याप्पी होली तपाईँलाई नि, ह्याप्पी होली है त गाइस।
आमा छोरा ह्याप्पी होली खेलेको, छोराछोरीलाई सम्झिँदै कान्छा छोरा आमा बसेर है। सानीले त खेल्दै थिए।
दाजुको पनि अब त टेन्सन पो लाग्न थाल्यो, गयो भन्दा नगए केही बेस भने जस्तो नि। ठिक्क अब कति वर्षमा उसको बल्ल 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 युरोप गर्दा गर्दा नभएर एक जान्छु एक खाडी नै भने भनेर गएको, फेरि ठ्याक्क अहिले वारै जस्तो सुरु भइसकेको छ, माथि आकाशमा मिसाइल र के कुदाइ कुदाइ गर्छन् होइन। यहाँ उसलाई त टेन्सन टेन्सन, हामी घरकालाई पनि लास्टै टेन्सन भइसक्यो। यो होली सोली यो यताउता केही नि त्यस्तो रङ रसै छैन क्या हामीलाई, त्यस्तो हुन्छ नि, त्यही भएर पनि
त्यही त अनि अन्त किन दलिदिएको मलाई चाहिँ यहाँ यसरी?
होइन। अब जे भयो नि अब आएको चाडपर्व त मनाउनै पऱ्यो भनेर मात्रै यसो टिका सिका रङसङ लगाएको, नत्र यस्तो हामीलाई त्यस्तो इन्ट्रेस्टै छैन यसपालि। किन किन के भएर हो, के भएर भन्दा तपाईँहरूले थाहा पाइसक्नुभयो के भएर भन्दाखेरि। सो ठिकै छ, अब के गर्नु त, आफ्नो कामै भिडियो बनाउने भएपछि यसो दुई चार पैसा भए नि आउँछ, त्यही भएर भिडियो पनि त हाल्दै गर्नु पऱ्यो भनेर भिडियोको लागि भयो भने यसो होली खेल मनाएको हो मात्रै है त गाइस।
रमाइलोको लागि भन्न, कस्तो पैसाको लागि भन्छ। पैसा आओस् कि नआओस् नि, रमाइलो यसो एउटा आफ्नो
होइन पैसा आएन भने त कहाँ यहाँ चल्दै चल्दैन नि फेरि, अनि पैसा नबिना त चल्छ त अनि यहाँ।
एउटा यसो बनाउने बानी भएर सबैजना दर्शकहरूलाई होइन रमाइलो गर्न मन लागेर हो।
तपाईँहरूले कसरी मनाउनु भयो सबजना कमेन्ट गरेर भन्नु होला। हामी चाहिँ दुईजना आमा छोरा ट्याक्क मनायौँ होली यसपालिको सकियो। अब
मलाई दल्दिस् होइन, भइहाल्यो।
मैले मम्मीलाई दल्दै मम्मीले मलाई दलाउनु भयो, त्यसपछि सक्यो। अहिले चाहिँ यता खेततिर आएको छु अनि यहाँ चाहिँ हाम्रो काँक्रा रोप्ने अरे क्या। मम्मीले हिजो अस्ति नै त्यहाँनिर काँक्राको बिउ ढडाइराख्नु भएको थियो, अनि ट्याक्क लाएर यहाँनिर खाल्टो खाल्टो पारेर मल राखेको देखिराख्नु भएको होला। यो खाल्टा खाल्टामा चाहिँ गोबर मल हाल्नुपर्ने छ क्या। ऊ त्यहाँसम्म अस्तिको पालि हामीले काँक्रा रोपेको थिएन भाइ, यस्तो खान मन लागेको होइन त के भनेर। जहिले हाम्रो काँक्रा हुँदैन नि त्यो दिन, त्यो वर्ष चाहिँ हामीलाई यस्तो खान मन लाग्छ कि जहिले काँक्रा हुन्छ त्यत्तिकै जान्छ क्या। यति दिमाग खराब, हामीले जहिले रोपिरहेको हुन्थ्यौँ, लास्ट इयर मात्रै नरोपेको, ए कति रोप्नु खाने पनि कोही हुँदैन भनेर नरोपेको। त्यही वर्ष चाहिँ होइन अब जेमा पनि अब हुँदाखेरि सस्तो नहुँदाखेरि महँगो भने जस्तो नि, के पो थियो त्यो डाइलगै बिर्सेँ मैले, हुँदा कस्तो कस्तो नहुँदा खै के भन्ने हो त्यस्तै डाइलग छ क्या। अनि अस्तिको वर्ष नरोपेको है, जे कुरामा नि काँक्रा चाहिन्छ, के र के कता र कता। अनि यसपालि चाहिँ हामीले ट्याक्क लाएर यहाँ काँक्रा रोप्नको लागि सबै यहाँ ड्याङहरू पारेर रेडी पारिसकेको छौँ। यी गाडी पनि यहाँनिर छ, अघि डेडीले अलिकति लिएर हाल्नुभएछ। अब यो सबै ड्याङमा चाहिँ म मल हालिदिन्छु ट्याक्क लाएर। त्यसपछि अनि एकछिनमा मम्मीले कति बेला रोप्नुहुन्छ। अनि मेरो चाहिँ एकछिन त्यहाँनिर उर्लारी, ए उर्लारी होइन, दमक जानुपर्ने काम छ, सानो काम छ। यो रङ लाएर हेर्नु कस्तो, मलाई फेरि रङले हल्का एलर्जी भयो जस्तो हुन्छ क्या, ट्याक ट्याक चिलाएको चिलाइ गर्ने, त्यसपछि डन्डीफोरहरू आइहाल्छ क्या यो रङ लगायो भने। त्यही भएर अहिले मुख पनि धोइहाल्छु म एकछिन। मेरो त्यहाँ उर्लारी जानुपर्ने, उर्लारी भन्ने छ सरी यार, दमक जानुपर्ने काम छ। काम घरको ट्याङ ट्याङ टुङ टुङ के के हो सबै काम सक्छु, त्यस पछाडि बाहिर निस्किन्छु है त। अब हाम्रो मल भनेको यति मात्रै रहेको छ। अस्ति यहाँनिर ट्याम्मै थियो, यो खाल्टोभरि पुरै यहाँसम्म आएको थियो क्या। अनि यो सब भनेको हामीले यहाँ मकै रोप्नुभन्दा अगाडि मकैमा सबै हानिदिएको थियौँ, मकैमा लाएर जोतेर त्यसपछि मकै रोपेको थियौँ। अब यहाँनिर अलिकति मलहरू भनेको यस्तो यस्तो यहाँ रोप्ने रोपरापमा लाउनु पर्ने छ। त्यसपछि बाँकी रहेको मल भनेको ठुलो गरामा त्यहाँ बाँकी नै छ मकै रोप्न, अनि त्यहाँ लाउने हो। ट्याक्क अब यहाँ कति चाहिने मल हो त त्यहाँ लिएर लगेर सबै खाल्टा खाल्टामा पुर्छु है त म। अब फेरि यस्तो गिलो मल नै हुँदैन क्या, यस्तो रोप्नेमा आलुमा भयो, सिमीमा, त्यसपछि यस्तो लसुनहरू के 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 रोपिराखिन्छ नि यसमा। अब जो काँक्रामा पनि यस्तो गिलो मल नै हुँदैन, यस्तो फुस्रो मल चाहिन्छ क्या। यस्तो यहाँ चाहिँ यो फुस्रो मल लानुपर्ने हो। ल अब भनेको ट्याकटुक लाएर यहाँ मल सल लाने काम के के हो सबै कुरा गर्छु। अहिले भनेको 1:30 जस्तो भइसकेको छ। गाईबस्तु पनि ल्याउनु पर्ने बेला हुन आँटिसकेको छ। 2 बजी हामी गाईबस्तु लिएर पनि आउँछौँ। मल चाहिँ सबै खाल्टामा मल हालिदिइसकेको छु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। सबैमा एउटै नछुटाइकन हालिदिइसकेको छु। अनि यहाँ भनेको अब काँक्रा रोप्नलाई रेडी भइसकेको छ ठाउँ। ट्याक्क मम्मीले यहाँनिर के रोप्नु भएछ थाहा भएन मलाई, यहाँनिर रोप्नु भएको रहेछ, के रोप्नु भयो। ट्याक्क हाम्रो यो रोपरापको गरा हुन् क्या यिनीहरू भनेको चाहिँ। अनि त्यो गरा भनेको पछि धानको बिउ राख्ने गरा हो, पल्लो गरा। यो चाहिँ रोपराप यस्तै अब काँक्रा साक्रा के के हुन्छ सबै कुराहरू रोप्ने। त्यसपछि यो उखाल्दा पनि यहाँनिर के के जान्छ पछि खात्राङ खुत्रुङ के के रोपिरहन्छ यतापट्टि होइन। ल गाइस, अहिले चाहिँ भनेको हामीले गाईबस्तु लिएर आयो, 2:30 जस्तो भइसकेको छ। म पनि दमक जान रेडी भएर यहाँ निस्किसकेको छु। गाईबस्तुहरू लिएर थलामा बाँधिसकेको छौँ। डेलीले गाई पनि दुइसक्नु भएको छ। मम्मी चाहिँ पर भनेको काँक्रा रोप्दै हुन्छ। ल अझ भनेको निस्केको है त म।
A few moments later.
झापामा सुरक्षा एकदम टाइट भएको छ। सेनाको गाडी बाटा बाटामा यसरी। आज दोकान पसल प्रायः सबै बन्द छ। चेक जाँच सुरक्षा एकदम पुरै टाइट भएको अवस्था छ।
ल गाइस, अहिले चाहिँ म दमक पुगेर पनि यहाँ घर फर्किँदैछु। ट्याक्क यो बेलडाँगीको रोड हो होइन। बेलडाँगीको रोड पहिला यो बिचमा यत्रो मात्रै थियो भने अहिले चाहिँ बढाएर ठुलो बनाएको छ होइन। अनि त्यसपछि दमकमा भनेको यसपालिको होलीको माहौल केही पनि छैन। सबैभन्दा धेरै उयो गरिएको स्ट्रिक्ट गरिएको क्षेत्र चाहिँ झापा क्षेत्र नम्बर 5 हो नि त। त्यही भएर दमकमा होलीमा भेला हुन 2जनादेखि 5जना भेला हुन कसैलाई पनि दिएको छैन। सबैतिर भनेको दमकको भित्री भित्री बाटोहरूमा पनि ठुल्ठुला आर्मीको ट्रकहरू दुई दुईवटा तिन तिनवटा कुदिरहेको छ अगाडि भिडियोमा तपाईँहरूले देख्नु पनि भयो होला। अनि त्यसपछि चोकमा चाहिँ भनेको यति लामा लामा बन्दुक बोकेर आर्मीहरू भनेको पुरै लस्करै बस्नु भएको छ। त्यहाँनिर दुई चारजना जमघट भेला हुन कसैलाई केही दिएको छैन। पसलहरू पनि सबै बन्द गर्न लगाइराख्नु भएको छ। धेरै नै स्ट्रिक्ट छ है त दमकमा चाहिँ। यसपालिको होली केही पनि भएन दमकमा चाहिँ, केही पनि त्यस्तो माहौल साहौल केही पनि छैन होलीको। चुनावी माहौलले गर्दाखेरि होला सायद। ठिकै छ, म चाहिँ यहाँ दमकबाट घर फर्किँदैछु होइन। अहिले चाहिँ म घर आइसकेको छु। तपाईँहरूलाई अघि मैले भनेकै दमकतिरको माहौल कस्तो छ भनेर। दमकतिर भनेको पुरै होली सोली सबै रेस्ट्रिक्टेड, 5देखि 10जना मान्छे भेला हुन पनि दिएको छैन। सबैतिर सबै बाटा भनेको दुई दुईवटा आर्मीको यत्र यत्र ठुल्ठुला ट्रकहरू लस्करै कुदिरहेको थिए। त्यसपछि दोकानहरू पनि सबै बन्द गर्न लगाइरहेको थियो होइन। यो होलीमा अनि त्यहाँनिर फेरि अरू के के पनि ब्यान्ड अरे भनेर सुनिरहेको थिएँ। अनि यस्तै यस्तै छ, खासै त्यस्तो पसल पनि बन्द थिएन, सानो काम थियो। मेरो चाहिँ काम चाहिँ हुन चाहिँ भयो, काम सकेर म घर आइसकेको छु। हाम्रो गाउँतिर त सुक्खा छ, होली सोली केही छैन। माथि के भन्छ हाम्रो मिक्लाजुङको इलाम होला सायद, त्यहाँ खुँडीमा चाहिँ बरु केही थियो कि भनेर जान त मन थियो, तर एक्लै जान नि अल्छी लाग्यो क्या मलाई, कोसँग जानु र एक्लै गएर पनि त्यहाँ केही रमाइलो समाइलो हुने होइन होइन। एक दुईजना साथी थियो भने पो जाँदा ओर्दा यसो भिडियो सिडियो बनाउनु पनि रमाइलो हुन्छ, एकजना अर्कोजनालाई चिनेको होला, रङसङ दल्न हुन्थ्यो होला। अब हेरौँ के हुन्छ, तर अहिले त 4:30 भइसकेको छ, अब सायद म जाँदिनँ पनि होला। अब घरकै कामहरू पनि निकै छ, गर्नुपर्ने छ। सो ठिकै छ, यहाँनिर राखिरहेको छ, सुकाइरहेको छ, यो पनि उठाउनु पर्ने। ल घर आइसकेको छु, अब घरतिरै गएर हेर्नुपर्छ के कस्तो हुन्छ एकछिनमा। लगाएछ अहिले भनेको बेलुकाको 5:30 जस्तो भइसकेको छ। अनि मैले चाहिँ घर आएर अघि घर आएको तपाईँलाई थाहा छँदैछ। अनि घर आएर भनेको घरको कामहरू के के हुन्छ सबै परासरा हाल्ने, घाँसतिर खोले पानी, परबाट बाख्रा ल्याउने, खोलेहरूलाई बाख्रालाई पनि खोले दिइसकेको छु होइन। अब मात्र मेरो काम भनेको बिहानको लागि कुटी काट्नु पर्ने छ। डेली पर खेतमा अलिक हल्का रहेको थियो नि त, मैले बिहान देखाएको थिएँ, हिजो अस्ति देखाएको थिएँ होला, हो त्यो घाँसहरू ल्याइसक्नु भएको छ। हिजो पनि अलिकति यहाँ छ। अब भनेको ट्याक्कै यिनीहरूलाई कुटी काटेर बिहानको लागि बसाइदिनु पर्नेछ, बाख्रालाई थन्काउनु पर्नेछ। मेरो लास्ट काम भनेको त्यति नै हो। हल्का साँझ पनि पर्न आँटे जस्तो भइसक्यो, चराचुरुङ्गीहरू च्याचरा चुचुर गर्दैछन्। अनि हाम्रो मम्मी चाहिँ यहाँनिर रोप्दै हुन्छ। मम्मी दिउँसो काँक्रा रोपिसक्नु भयो नि होइन?
अँ, रोपिसकेको त।
अनि यो चाहिँ के हो?
यो घिरौलाको बिउ त्यहाँ रोपेर उब्रेको थियो नि, त्यो रोपिदिनु पर्यो है।
घिरौला? अनि हामीहरूको अहिले खेतबारीमा सिबी यस्ता भएर गए, सुके, खाइरहेको छौँ कि छैन हौ हामीले?
कति छ त सिमी?
खाइएन नि खासै यसपालि?
कहिले काहीँ एक छाक मिठो हुँदैन दिनेपछि।
त्यो अर्को कालो खालको सिमी चाहिँ हामीले रोप्नेछौँ नि त यसपालि नै।
कालो खालको?
कालो, रातो खालको ए थियो।
रातो? थियो, सक्यो।
अनि हामीहरूको लौका पनि कस्तो दामी दामी लौका फल्न थालिसकेको छ नि, ट्याक्क लाएर देख्न सक्नुहुन्छ है। त्यहाँ पनि अर्को छ, यो के हो, घिउ लौका कि के होइन?
अँ, घिउ लौका।
खाना एकदम मिठो। यो त मोहीसँग खानामा मिठो त, दही मोहीसँग होइन?
दही भन्दा मिठो हुन्छ नि।
चट्ट अनि पिरो टमाटरको अचार बनायो, दही हाल्यो, मोही हाल्यो, खायो होइन त?
सरम सरम खायो भन्थ्यो दादा, त्यस्तै सरम।
सरम सरम खान। ल अब आजको भिडियो पनि यतैतिर टुङ्ग्यौँ होला। यसपालिको होली खासै त्यस्तो रमाइलो त केही पनि भएन होइन, होली नै खेलिएन भनौँ न, मम्मी र म दुईजना होली खेलियो, त्यस्तै उस्तै भयो। सो तपाईँहरूलाई के कसो लाग्यो, तपाईँहरूको होली कसरी मनाउनु भयो सबजनाले मुनि कमेन्ट गर्नु होला। भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्ग सबले हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.